घर भत्काउनु त अब हामीले नियम मिचेर बनाएको होइन, अब त्यो त क्षतिपूर्ति दिनु पर्यो नि त होइन। जस्तो नियम कानुन बने पछाडि हामीले नअटेरी भएर बनाएको भए हाम्रो गल्ती हुन्थ्यो।
अहिले सबै खोलो तिथोर्नु भएको छ, पछि बनाउनु भयो भने होला बालेनले राम्रो काम गरे भनौँला, नभए अहिले राम्रो काम गरेको छैन।
जनताले
जिम्मेवारी भनेको चाहिँ खोलासँगै खोलै डिलमा घर बनाउने जुन प्रवृत्ति छ त्यो प्रवृत्ति नै यसको जिम्मेवारी हो। त्यस कारणले गर्दा हामी अगाडि बढ्दै जान्छौँ। अब दाहिनेमा कुरो छैन हामीलाई।
खोलालाई खोलाको रूपमा बग्न दिएको छ त भाइ, यत्रो घरहरूको ढल मिसाएको छ। अब बाढी आउँदाखेरि यहाँ पानीभन्दा बढी तपाईँको फोहोर फाल्छन् मान्छेले, घरको कौसी कौसीबाट हामीले देखाएको छ, हाम्रै छिमेकीहरू फाल्छन् होइन। अनि अहिले चाहिँ उनीहरू नै चम्किया छ फेरि खोलालाई खोलाको रूपमा जानु दिनुपर्छ भनेर।
हाम्रो महानगरको अहिलेसम्म मलाई जानकारी भएको र मलाई थाहा भएको विषय के हो भने जहाँसम्म महानगरको सिमाना छ त्यहाँसम्म जान्छ, त्यसपछि कुरा अर्को कुरा विषय हो। हाम्रो सिमाना छ, हामी जान्छौँ।
खोलाको सिटी बन्छ, खोलाको सिटी बन्छ, हराभरा नभएर कहिले हुन्छ?
एकदम हराभरा हुन्छ होइन,
हामीले गरेर हुन्छ, अब हुन्छ।
मान्छे झुकिन थाले अरे सर काठमाडौँ हो कि स्विजरल्यान्ड भनेर।
होइन, यो काठमाडौँ हो, स्विजरल्यान्ड काठमाडौँ हो।
मुआब्जा पाएर अब उता अब हामीलाई यहाँ खोला खोल्दैछ त हामीलाई पनि बाटो त चाहिन्छ होइन। हाम्रो अब यता बुनपामा के हुन्छ त्यो अनुसार त हामी पनि छोड्न तयार छौँ नि।
नबिगारिकन बन्दैन।
विनाश भएपछि मात्रै विकास हुन्छ होइन, त्यही हो होइन।
खोज्नुपर्छ, विकास हुन्छ क्या, त्यही कुरा।
यो मिलन चोकको दृश्य हो दर्शकबिन। यतिखेर यहाँ देख्न सक्छौँ मिलन चोकमा महानगरको डोजर लगभग आइपुगिसकेको छ र यहाँ निकै भिडभाड छ। आज निकै बाक्लो बस्ती भएको यो मिलन चोकमा यतिखेर महानगरको डोजर आएपछि यहाँका स्थानीय र दर्शकहरू सडकमा उत्रिसकेका छन्। यहाँ देख्न सक्नुहुन्छ निकै डुबान हुने ठाउँ हो यो, डुबान हुने बस्ती हो यो। र जुन बालेन शाहले यो खोला निकाल्न थालेपछि, यो खोला खोल्न थालेपछि यहाँका दर्शकहरू निकै खुसी छन्, निकै हर्षित छन् र अब यो बस्ती डुबाउँदैन भनेर यहाँका दर्शकहरूले खुसी मनाइरहेका छन् भने केहीपट्टि विरोध पनि भइरहेको छ र महानगरले विरोधका बावजुद कसैको केही नसुनिकन बालेन शाहले यो डोजर चलाइ नै रहेका छन्। यो महानगरको डोजर यहाँ चलि नै रहेको छ। यहाँ देख्न सक्छौँ डोजर हेर्नको लागि यति साह्रो भिड, यति बाक्लो उपस्थिति यहाँ छ र अगाडि देख्न सक्छौँ डोजरले खोला खनेर अगाडि बढिरहेको छ। यो कुनै हालतमा नि रोकिने छैन र जुन उद्देश्य, जुन भिजनका साथ मेयर बालेन शाह अगाडि बढेका छन् त्यही अनुरूप आज यहाँ खोला निकालिँदैछ। यहाँ देख्न सक्नुहुन्छ घरै अगाडि डोजर चलिरहेको छ र
खन्छ छैन त यो अहिले अल्को भएको छ।
यहाँ हेर्ने दर्शकहरू हुनुहुन्छ।
तपाईँको यही घर?
हजुर
ए, यहाँ त डिल पो हुने पर्यो होइन अगाडि।
डिलै थियो भाइ, यो पहिला खास उतै थियो खोला, अनि अब यो ढल हाल्ने बेलामा ऊ बेलामा छोडेर बनायो, अहिले ढल्नु देख्दाखेरि चाहिँ आफूलाई नै गाह्रो भयो कि होइन।
पहिला यो घर बनाउँदा यहाँ के थियो, थाहा थियो कि थिएन खोला छ भन्ने हजुरलाई?
यो 40 सालमा बनाएको भाइ यो खोला हाम्रो, अहिले होइन, तपाईँहरू जन्मिनु भएको थिएन।
40 सालमा घर बनाउनु भएको, त्यो बेला यहाँ खोला पुरिएको थियो,
हजुर पुर्या थिएन, यो 62 सालमा पुर्या।
फड्किन मिल्थ्यो।
यहाँ हाम्रो त झन् यो नक्सामा यो सानो यहाँबाट हामी उता पारी फुत्त जान्थ्यौँ कि, त्यो सधैँ खरे बग्दैन थियो, पानी परे बेलामा मात्रै हो कि यो ठुलो आउने।
ए फर्किनै मिल्थ्यो।
अघि पछि त अघि पछि सुक्थ्यो नै कि।
खेत थियो, खेतमा जान्थ्यो, अनि खेतमा जान्थ्यो।
हजुर
अब त अहिले घरै अगाडि डोजर चलिरहेछ, अब के भन्नुहुन्छ, यहाँ बाटो फेरि बढाउनु पर्ला,
केही भन्नु पाएन त
अब बाटो बनाउला नि त, खनेपछि अब बिगारेपछि त बनाउने कर्तव्य हो, बनाउला नि त।
अब घर भत्काउनु पर्यो भने के गर्नुहुन्छ?
घर भत्काउनु त अब हामीले नियम मिचेर बनाएको होइन, अब त्यो त क्षतिपूर्ति दिनु पर्यो नि त होइन। जस्तो नियम कानुन बने पछाडि हामीले नअटेरी भएर बनाएको भए हाम्रो गल्ती हुन्थ्यो। अब 40 सालमा बनायो भने चाहिँ कति वर्ष अगाडि बनायो, तपाईँहरू आफै विचार गर्नुहोस् होइन।
जस त्यतिखेर मापदण्ड पुरा गरेरै बनाउनु भएको।
त्यतिखेर त 1 मिटर थियो, 1 मिटर छोडेरै बनाएको।
भनेपछि त तपाईँहरूलाई अब भत्काउँदाखेरि मुआब्जा दिनु पर्यो।
त्यो त दिनु पर्यो। त्यसै त हामीले यो नियम आइसकेपछि बनाएको भए हाम्रो मिस्टेक हुन्थ्यो होइन, हामीले स्वीकार्नु पनि पर्थ्यो। अब यो नियम बन्नुभन्दा अगाडि 40 सालमा त नियम कानुन केही नै आएको थिएन, त्यतिखेर नि त्यो 1 मिटर चाहिँ छोड्नु पर्थ्यो।
जस्तो यो काठमाडौँ महानगरपालिकातिर चाहिँ फेरि छोडेको रहेछ होइन?
काठमाडौँ नगरपालिकामा नि अब हामीले सुन्नमा आएको भाइ होइन, हामीले देखेको होइन।
त्यता सार्वजनिक जग्गा छ, त्यहाँ
उताले पनि 6 मिटर छोडेर बनाउनु पर्नेमा अहिले 4 मिटर मात्रै छोडेको छ अरे। अब यो जब यो जग्गा मिच्यो भन्ने कुरा निस्किँदा हामीले नि अहिले थाहा पाउँदैछौँ। अब भोलि त्यही त
4 मिटर भन्दा छ त बाटो।
4 मिटर छोडेको छ, कति सरकारी जग्गा छ।
6 मिटर छोडेर बनाउनु पर्ने रे। अब अहिले चाहिँ हाम्रो खोलाको छेउमा चाहिँ जग्गा छोडेन बनायो भने चाहिँ बाटोमा घर हुनेले नि त, बाटोमा हुनेले चाहिँ जग्गा छोड्नु पर्दैन त भाइ, होइन? दुईतिरै छोड्नुपर्छ। आउला यसको नियम कानुन होला होइन।
छोड्नेले त कम्पाउन्डै लाँदैन भन्नु
यो जति छोडेको छ नि यो घर यो घर भनेको उनीहरूले त्यो कम्पाउन्ड नलगाएको जति घरले छोडेर बनाएको हो, कम्पाउन्ड लाउने जतिले चाहिँ छोडे छैन के, मिचेरै बनाएको छ।
अब मुआब्जा पाउनुभयो भने छोड्न तयार हुनुहुन्छ?
मुआब्जा पाएर अब उता अब हामीलाई यहाँ खोला खोल्दैछ त हामीलाई पनि बाटो त चाहिन्छ होइन। हाम्रो अब यता बुनपामा के हुन्छ त्यो अनुसार त हामी पनि छोड्न तयार छौँ नि, बाटो त चाहियो।
जस्तो यो अहिले मेयर साहबले गरेको यो काम चाहिँ कस्तो लाग्दैछ हजुरलाई?
अब होइन, अब खोलालाई खोलाको रूपमा निकाल्नुपर्छ भन्ने जुन कुरा निस्किया छ नि, अब ढल व्यवस्थित हुनु पर्यो
व्यवस्थित गर्नु पर्यो,
व्यवस्थित गर्नु पर्यो।
होइन। अब खोला मात्रै ओपन राखेर हुन्छ त
अहिले सबै तिथोरेर छोड्नु भएको छ, पछि बनाएपछि राम्रो होला भनौँला।
अलि अगाडि आउनु न त।
यस्तो?
हामीलाई बोल्नु पर्यो।
अब खोलालाई अहिले जति पनि जनताले
अहिले सबै खोलो तिथोर्नु भएको छ, पछि बनाउनु भयो भने होला बालेनले राम्रो काम गरे भनौँला, नभए अहिले राम्रो काम गरेको छैन।
अहिले हजुर बनाउन
बनाइदिनु पनि पर्यो, बनाइदिनु
बनाइदिनु पर्यो
पर्यो भन्दा नि अहिले यहाँ समस्या के भयो भने खोला खोल्ने भन्नुभएको छ होइन। अब खोलालाई खोलाको रूपमा बग्न दिएको छ त भाइ, यत्रो घरहरूको ढल मिसाएको छ। अब बाढी आउँदाखेरि यहाँ पानीभन्दा बढी तपाईँको फोहोर फाल्छन् मान्छेले, घरको कौसी कौसीबाट हामीले देखाएको छ, हाम्रै छिमेकीहरू फाल्छन् होइन। अनि अहिले चाहिँ उनीहरू नै चम्किया छ फेरि खोलालाई खोलाको रूपमा जानु दिनुपर्छ भनेर।
यी सबैले यहाँ मिचेको छ,
तपाईँहरू यहाँ गाडी ल्याउँदा बाइक स्कुटर चाहिँ कहाँदेखि ल्याउनुहुन्छ?
अस्ति न त बाटो हुँदा त हामीले यतैबाट यो जुन अहिले जुन ढिस्को फुटाइयो नि यताबाट हाम्रो यता पनि छ बाटो, यताबाट निकाल्थ्यौँ बाटो त तपाईँहरूले
अब चाहिँ कहाँ?
देख्नु भएको छैन बाटो छ कि छैन, खोला बगाएर
देख्नु भएन यहाँ।
तपाईँहरूलाई पनि थाहा होला नि, हेर्नु न यहाँ।
के कुरा गरेर रिस उठेर आउने कहाँ
के
अहिले यस्तो थियो, यो पहिला हाम्रो
तपाईँहरू अलिक मिलाएर बोल्ने गर्नु न, मिलाएर हेर्ने गर्नु क्या, त्यो नभएको कुरा नसोध्नु हामीलाई, तपाईँले देखेको कुरा नसोध्नु,
बुनपापट्टि बाटो पहिल्यैदेखि नै छोडेको थिएन होइन।
कहाँबाट यहाँ खोला निकालिरहेछ, कहाँबाट हेर्नु छ, के प्रश्न गरे?
नदेखेको कुरो सोध्नु, देखेको कुरा हामीलाई नसोध्नु।
होइन, अगाडि पनि बाटो छ कि भन्ने।
तातिरहेको बेला पनि नचाहिँदा प्रश्न गर्नु।
ए के अरे यस्तो यो साइडमा तपाईँको मान्छे हिँड्ने बाटो पहिल्यै थियो, अनि
बाटो आउनु पनि हुन सक्छ,
उनीहरूलाई चाहिएको।
यो ढल छोपेपछि तपाईँको अब पिच भयो यहाँ होइन। अनि 7-8 वर्ष दुःख दिएन, यही ढल छोपेपछि पनि यहाँ बाढी आएन कि। अनि 72 सालमा भुइँचालो आयो, 73 सालदेखि चाहिँ अनि तपाईँको यहाँ बाढीले समस्या दिएको हो कि। अब माथि के अरे कपन गुम्बा अनि तपाईँको जगदोलदेखि यहाँ पानी बग्छ होइन, पानीले नि त तपाईँको जहाँ ओह्रालो छ भिरालो छ त्यहीँ त बग्छ नि होइन। अब यो तपाईँको यहीँ यतिबाट आएको समस्या होइन नि त, यो समस्या भनेको तपाईँको माथि डाँडा हाइटदेखि छ, त्यहीँदेखि समस्याको समाधान गर्नु पर्यो। अब बालेन सरको त उता पारी कानपा काठमाडौँ नगरपालिकामा मात्रै छ उहाँको होइन। अब यति समाधान गरेर समस्या समाधान चाहिँ हुँदैन तपाईँको। अब हाम्रो यहाँ माथिदेखिकै गर्नुपर्छ कि यो काम, दुवैतिर गर्नु पर्यो भाइ।
दुवैतिर गर्नु पर्यो। हस् हस्।
हजुर हस्, धन्यवाद।
देख्नुहुन्छ दर्शकवृन्द अगाडिको दृश्य, डोजर चलिरहेको छ भने निकै भिडभाड छ यहाँ दर्शकको यो बालेन शाहको डोजर हेर्नुको लागि। र यतिखेर ठ्याक्कै मिलन चोकमा महानगरको टिम, महानगरको डोजर लगभग लगभग आइपुगेको छ र यो चोकको दृश्य यहाँ देख्न सक्नुहुन्छ।
चाहिँ हाम्रो 6 नम्बर वडाको वडा ज्यूलाई भनेर कहाँ कहाँ के को स्थानीय वस्तुस्थिति हामीलाई भन्दा बढी उहाँलाई जानकारी छ। त्यो जानकारी लिएर चाहिँ कुन कुन एजेन्सी कुन कुन संस्थालाई कुन कुन सरकारी निकायलाई समन्वय गर्नुपर्ने हो हामी गरेर अगाडि बढ्छौँ।
कतिपयको खानेपानीको पाइपहरू काटियो भन्ने हुनुहुन्छ।
त्यसलाई पनि जोगाउनुपर्छ, सकेसम्म जोगाएर गर्ने हो हाम्रो कुरोहरू, सकेसम्म जोगाएर नबिगारिकन गर्ने हाम्रो उद्देश्य हो।
हजुर हजुर
र कदम कदाचित काहीँ बिग्रिन सक्छ, त्यसको लागि चाहिँ हामी क्षमा प्रार्थी छौँ, तर सकेसम्म हामी जोगाउने प्रयास नै हुन्छ हाम्रो प्रयास।
हजुर हजुर। तपाईँहरू मिलन चोक आइपुग्नु भएको छ। अब मिलन चोकबाट अगाडि बढ्ने हो भने वास्तवमा नजिक नजिकै घर, दुईतिर बाक्लो घर छ होइन, कसरी काम गर्नुहुन्छ त्यहाँ चाहिँ?
अब यस्तो बिचमा चाहिँ हाम्रो स्काभेटर छिर्ने अवस्था छ।
हजुर
अब खोला खोल्ने विषय हो, खोलालाई उत्खनन गर्ने विषय हो। यसमा चाहिँ जिम्मेवारी भनेको चाहिँ खोलासँगै खोलै डिलमा घर बनाउने जुन प्रवृत्ति छ त्यो प्रवृत्ति नै यसको जिम्मेवारी हो। त्यस कारणले गर्दा हामी अगाडि बढ्दै जान्छौँ। अब दाहिनेमा कुरो छैन हामीलाई।
एकदमै सर। जसरी यहाँहरूलाई साइट क्लियर हुँदै हुँदाखेरि बिचमा बुनपाततिर पनि छलफलको आवश्यकता भइरहेको छ कि के छ?
अनि त्यो चाहिँ कोअर्डिनेसन गर्नु परेमा हाम्रो स्थानीय वडा सचिवले नै गर्नुहुन्छ र आवश्यक पऱ्यो भने हामीसँग समन्वय गर्नुहुन्छ। र मुख्य भूमिका त स्थानीय जनप्रतिनिधि हो, उहाँले गरिरहनु भएको छ र हाम्रो भुवन लामाज्यू उहाँले गरिरहनु भएको छ। उहाँ आफै औरात्र लागिरहनु भएको छ यहाँ। र
कतिपय स्थानीयले सोध्दैछन् जस्तो मिलन चोकसम्म मात्रै डुबान हुने ठाउँमा मात्रै हो कि यसको शिरसम्म जाने हो भन्ने कुरा छ नि।
त्यो त हाम्रो महानगरको अहिलेसम्म मलाई जानकारी भएको र मलाई थाहा भएको विषय के हो भने जहाँसम्म महानगरको सिमाना छ त्यहाँसम्म जान्छ, त्यसपछि कुरा अरूको अर्को कुरा विषय हो। हाम्रो सिमाना छ, हामी जान्छौँ।
धन्यवाद सर।
हजुर।
दर्शक यो मिलन चोकको दृश्य देख्न सक्नुहुन्छ, निकै भिडभाड छ यहाँ दर्शकको।
यहाँ सर, यहाँ खानेपानीको पाइप छ है, यो
हजुरले भनिदिनु होला है यहाँ, किन हाम्रो
यहाँ खानेपानीको पाइप छ।
हजुर
यो पाइप तलमाथि भइदियो भने यतापट्टि जहाजै डुब्छ।
त्यो हजुरहरूले चाहिँ कहाँनिर छ भनिदिनु पर्ला हाम्रो प्रहरीहरूलाई, हामीलाई थाहा हुँदैन। त्यो भनिदिएपछि त्यो पाइप नबिगार्ने गर्ने गरौँला नि।
यो ट्रान्समिटरदेखि यता छ नि, ट्रान्समिटरदेखि यता चाहिँ रोक्नु पर्ला अहिले।
हजुर हुन्छ हुन्छ, बिचमा कहाँ कति त्यो पाइप जाने छ, त्यो पाइप नै ठाउँमा चाहिँ रोकेर त्यहाँ नै यतापट्टि आउँला।
त्यही त, यो महाकालको पाइप आउँछ यतापट्टि होइन, अनि
यो तपाईँ यो क्रसिङ बाटो नै अहिले छोड्छ, यो अलिकति छोड्छ।
तर ट्रान्समिटरदेखि यता चाहिँ बताउनु पर्छ।
उहाँ हाम्रो डिएसआर हुनुहुन्छ, उहाँलाई भन्नु होला कहाँनिर के हो, हाम्रो सबै कुरो जानकारी हुँदैन।
ए ल ल ल ल ल ल ल।
यहाँको वस्तुस्थिति हजुरहरूले भनिदिनु पर्ला है।
हुन्छ।
जग्गा काम हुन्छ, यहाँ क्यानल सिटी बन्छ। अब सहर के खोलाको सिटी बन्छ, खोलाको सिटी बन्छ।
अब एकदम हराभरा हुन्छ होइन?
हराभरा नभएर कहिले हुन्छ? हामीले गरेर हुन्छ, अब हुन्छ।
मान्छे झुकिन थाले अरे सर काठमाडौँ हो कि स्विजरल्यान्ड भनेर।
होइन, यो काठमाडौँ हो, स्विजरल्यान्ड काठमाडौँ हो।
सही हो, सही हो।
ल ल धन्यवाद।
बन्छ होइन, काठमाडौँ बन्छ, बनिसक्यो, बनिसक्यो,
काठमाडौँ भन्छ, बन्छ बन्छ,
बन्छ
बिगार्ने छ भने बनिहाल्छ नि,
हो
नभने कहिले भन्छ त?
नबिगारिकन बन्छ त,
ल
हो।
बिगारेपछि पो बन्छ त। अब भयो, अब त्यो धेरै धेरै लामो कुरा गर्नु हुँदैन, भयो कुरा नबिगारिकन बन्दैन।
ए भयो है, विनाश भएपछि मात्र विकास हुन्छ होइन?
ओ खोज्नुपर्छ, विकास हुन्छ क्या, त्यही कुरा।
त्यही हो होइन? र भइरहेको छ होइन, तीव्र गतिमा, तीव्र गतिमा भइरहेको छ।
त्यो धेरै भइराखेको छ, धमाधम धमाधम कुरै छैन, तीव्र गति भइरहेको छ अहिले, दुई दुईवटा डोजर लगाएर मजाले भइरहेको छ।
खुसी हुनुहुन्छ?
डोजरले काम भने रोकेको छैन, काम भइ नै रहेको छ र होम पाइप निकाल्ने र होम पाइपबाट यसरी पानी बगिरहेको छ। यहाँ देख्न सक्छौँ यो होम पाइप निकालेर यसलाई खोला बनाइनेछ। र यतिखेर राजु पाण्डे सर यहाँ देख्न सक्छौँ हामी जनताको बिचमा यहाँ आज खोलाको निरीक्षणको लागि काम के कस्तो भइरहेको छ भनेर यहाँको काम निरीक्षण गर्न यहाँ आइपुग्नु भएको छ।
होला नि।
खोला निकालिँदैछ यहाँ पनि र अगाडि यहाँ महानगरका प्रहरीहरू साथसाथै यहाँका स्थानीयको निकै भिडभाड छ आज पनि। यो जुन खोला खोलिरहेको छ यो महानगरले यो काम जुन गरिरहेको छ यो हेर्नको लागि यहाँको स्थानीयहरू